नमस्कार, हाम्रो आवाज युट्युब च्यानलमा म गौतम सागर राई र प्रिय मेरो मित्र क्यामेराम्यान शरद उपाध्यायको साथ हामी यति बेला तपाईँहरूसँग जोडिँदैछौँ अमेरिकाको कोलोराडो राज्यबाट। हाम्रो आवाज युट्युब च्यानल तपाईँहरूले विभिन्न भूगोल, विभिन्न परिवेश र विभिन्न फरक प्रस्तुतिको साथ हेर्न सक्नुहुनेछ। त्यसो त आजको बसाइमा हामीले फरक विषयवस्तुमा बहस गर्नेछौँ र मेरो साथमा हुनुहुन्छ आज यति बेला अमेरिकाको विभिन्न सहरहरूमा एनआरएन अर्थात् गैर आवासीय नेपाली सङ्घको चुनावले तातिएको छ र यति बेला कोलोराडो राज्यमा पनि तीनजनाले यो च्याप्टरमा आफ्नो अध्यक्षको दाबी गर्नुभएको छ र उहाँले आफ्नो कार्ययोजनाहरू पनि प्रस्तुत गर्नुभएको छ। आज मसँग हुनुहुन्छ युवा जोस जाँगर बोकेर एक प्रकारको आफ्नो प्रतिनिधित्व गर्नको लागि अध्यक्षको उम्मेदवार घोषणा गरिसक्नुभएका अध्यक्षको दावेदार उम्मेदवार नवराज न्यौपाने। तपाईँलाई हार्दिक स्वागत छ सर हाम्रो आवाज युट्युब च्यानलमा।
धन्यवाद हाम्रो आवाज युट्युब च्यानल र हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी कोलोराडोवासीहरूलाई मेरो नमस्कार।
नवराज न्यौपाने एउटा युवा जोस जागर बोकेर यति बेला एनआरएनए अर्थात् गैर आवासीय नेपाली सङ्घ कोलोराडो च्याप्टरमा अध्यक्षको उम्मेदवारी तपाईँले घोषणा गर्नुभएको छ होइन? तपाईँको उम्मेदवारी यति बेला कोलोराडोमा के को लागि र किन आवश्यक पर्यो?
अब भन्नुहुन्छ भने तपाईँ हामी सबै समाजबाटै आएको। यो एनआरएन भनेको चाहिँ एउटा सामाजिक संस्था, त्यो त तपाईँहरूलाई थाहा होला, सबैलाई थाहा भएकै कुरा हो। अब मेरो उम्मेदवारी किन भन्नु होला भने अब एनआरएनलाई युवा पुस्ताले पनि नेतृत्व गर्नुपर्छ र मेरो युवा भिजन र मेरो भिजन पनि भर्खरै एउटा बिआरटीमा आएको छ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अब मेरा ती घोषणापत्रहरू, घोषणाहरूमा भनौँ न प्रतिज्ञाहरूले गर्दा पनि मैले अब एनआरएनमा चाहिँ अब लाग्नुपर्छ, युवाहरूले पनि आउनुपर्छ। अहिलेको के देखिन्छ भने अहिलेको सिचुएसन हेर्दा चाहिँ खालि त्यो एउटा उमेर समूह पुगेपछि स्वघोषित बुद्धिजीवी जस्ता मान्छेहरूले चाहिँ तपाईँको उ गरिरहेछन् क्या, यहाँ लिड गरिरहेछन्। त्यही भएर अब नि युवाले पनि लिड गर्नुपर्छ। अब के छ एनआरएनमा तपाईँ हामीसम्मको पुस्तालाई ठिकै छ होइन, त्योभन्दा पछाडिको पुस्तालाई एनआरएन भनेको के हो पनि थाहा छैन। यहाँ अमेरिकामा जो जन्मिरहेका छन्।
तपाईँले भनिदिनुहोस् न एनआरएन के रहेछ त त्यसो भए?
एनआरएन भनेको चाहिँ एउटा विशुद्ध राजनीतिक संस्था। यहाँ कुनै कसैले साथीहरूले कसैले के भन्छन् यो फलानुको यो फलानु, त्यो केही पनि होइन। त्यो विशुद्ध राजनीतिक संस्था, समाजसेवा गर्ने संस्था र तपाईँ हाम्रो हक र अधिकारको लागि लड्ने संस्था। जस्तै तपाईँ हाम्रो हक र नागरिकताको हक छ, हरेक हकको लागि चाहिँ एनआरएन लडिरहेको छ। तपाईँ हामीले लगानी कसरी सुरक्षित गर्न सक्छौँ त? नेपालमा हाम्रो लगानी कसरी सुरक्षित गर्छौँ? तपाईँ यहाँ दुःख गर्नुहुन्छ, पैसा कमाउनु भएको छ होइन, त्यसको लागि नेपालमा केही वातावरण छैन। हो, हामी एकचोटिको नेपाली सबैको नेपाली भन्ने मूल नारा, त्यसलाई चाहिँ हामीले फलो गरेर त्यो सबै तपाईँ हामी सङ्गठित भयौँ भने न त्यो तपाईँको पुरा गर्न सकिन्छ त्यसको माग। तपाईँ हामी सङ्गठित भएनौँ भने त अब गौतमजी एउटा लाग्ने, म एउटातिर लाग्ने, तपाईँ हामी एकजुट भएनौँ भने त त्यसको माग पुरा हुन सक्दैन। तपाईँ हामी एकचोटि नागरिक त सधैँको नागरिक, भुपु नेपाली भन्ने नि संसारमा कहीँ हुन्छ? हेर्नुहोस् त ल, भुपु हुन्छ एकचोटि नागरिकताले हो। त्यसको लागि हामीले चाहिँ सङ्घर्ष गर्नको लागि नै चाहिँ मेरो उम्मेदवारी हो र एनआरएन भनेको नै त्यो हो।
त्यसो भए तपाईँ योभन्दा अगाडि होइन कार्य समितिमा पनि बसेर काम गर्नुभएको छ। त्यो बसेर गरिसकेको काम जस्तै त्यो भित्र तपाईँले एक प्रकारको चाहिँ अब बहस भयो होला, छलफल भयो होला, तपाईँको चाहिँ च्याप्टरभित्र गर्नुपर्ने कामहरूको गतिविधिको कुरो भयो होला। तपाईँले युवाको कुरो उठाइरहँदा त्यो भित्र तपाईँको प्रतिनिधित्व भइरहँदा तपाईँले चाहिँ त्यो के खालको आवाज उठाउनु भयो, सम्झना लायक एउटा सबैले सम्झाइदिनुहोस् त हाम्रो दर्शक श्रोतालाई।
अब हेर्नुहोस्, अब अवश्य नै मैले युवाको लागि भनेर त्यहाँ कार्यक्रम बहसहरू उठाएको हुन्। त्यहाँ पनि कार्य समितिभित्र पनि एउटा क्राइटेरिया हुन्छ। मैले मात्रै कुरा उठाइरहँदा त्यहाँ पारित हुन्छ भन्ने हुँदैन, अब बहुमतले पारित गर्नुपर्ने कुरा हुन्छ। केही साथीहरू अब त्यसका विपक्षमा पनि हुन्छन् होइन। अब मैले त्यहाँ कसरी रोल गरेको थिएँ भने हाम्रो अहिले कार्य समितिमा पनि लगभग स्पष्ट दुई लाइन नै देखिएको थियो। अब केही कार्यक्रम गर्नुहरू हुँदाखेरि त्यहाँ एकदम नमिलेको नमिलेको जस्तो हुँदाखेरि मैले एकदम मिलाउनलाई मैले एकदम भूमिका खेलेको थिएँ र म अहिलेको बोर्ड अफ डाइरेक्टर र म मेरो पोस्टमा रहेर मैले जति गर्न सक्ने मैले त्यो गरेको छु।
के गर्नुभयो त भनिदिनुहोस् न।
मैले तपाईँको युवाको लागि भनेर युथ कोअर्डिनेटरको नेतृत्वमा एउटा समिति गठन गरौँ भनेर पनि त्यहाँ मैले आवाज उठाएको, त्यो सुनवाई भएको छैन। अब र मेरो नेतृत्वमा त्यो हुन्छ।
त्यहाँ तपाईँले काम गर्नुभएको छ होइन, नढाँटेर छातीमा हात राखेर भनिदिनुहोस्, त्यहाँ युवाको आवाज कति सुनिँदो रहेछ भनिदिनुहोस् न सुटुक्कै।
होइन, युवाको आवाज सुनिन्छ, सुनिनुपर्छ त्यति भन्छु अहिले।
तपाईँले उठाउनु भएको कुरो चाहिँ त्यो सुनिएन?
होइन, मैले उठाएको कुरो अब सुनिएन भने अब सुनिन्छ हजुर, अब सुनिन्छ, त्यो मेरो नेतृत्वमा हुन्छ।
अब चाहिँ भनेपछि तपाईँ अध्यक्ष भएपछि चाहिँ सुनिनु भयो भन्ने आशय होइन?
अब म आफै अध्यक्ष भएपछि मैले आफ्नो एजेन्डा त पुरा गर्छु होला नि।
अर्को कुरा, हामी दोस्रो कुरोमा हामी यहाँ प्रवेश गर्दैछौँ। यति बेला तपाईँको उम्मेदवारी यति बेला एउटा युवा पुस्ताको प्रतिनिधित्वको रूपमा पनि हामीले कोलोराडोमा हेरिरहेका छौँ होइन, सबैले हेरिरहनु भएको छ।
हजुर,
अब तपाईँ यदि सहमतिमा आउनुपर्छ, मिलेर जाउँ भन्ने खालको एक प्रकारको त्यो खालको प्रस्ताव आयो भने होइन, तपाईँले आफ्नो अध्यक्षको उम्मेदवारी फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न?
मेरो अहिलेसम्म स्पष्ट मेरो लाइन के छ भने मैले अध्यक्षको उम्मेदवारी फिर्ता लिन्न, सहमति हुनुपर्छ भन्नेमा म छु होइन। सहमतिको विपक्षमा म कुनै पनि हालत संस्थाको हितमा हुने काममा म जुनसुकै र जोसुकैसँग ओपन छलफल गर्न तयार छु। तर पनि म अहिले अध्यक्षको लाइनमा हो। यो कुरो चाहिँ साथीहरू नबिर्सिनु होला कि म अध्यक्षको लाइनमा छु।
भनेपछि तपाईँ जित्छु भन्ने के छ तपाईँसँग त्यो खालको आधार?
मेरो आधार भनेको यहाँका भोटर, यहाँका जनता, त्यही नै हो। अरू आधारै त्यही हो, यहाँको भोटर।
भोटर कति छ भनिदिनुहोस् न।
भोटर यहाँको अहिलेको हाम्रो 336 जति, तपाईँको हाम्रो 309 चाहिँ मेम्बर, के अरे जेनरल मेम्बर, अनि त्यसपछि ओल्ड र लाइफ मेम्बर गरेर अरू 336 छौँ हामी अहिले।
336 जना हामी भोटर लिस्टमा कोलोराडोमा छौँ होइन। यहाँ जम्मा नेपाली भाषीहरू, सबै गरेर नेपाली भाषीहरू 30-35 हजारको हाराहारीमा हाम्रो सङ्ख्या छ। तपाईँ युवाको नेतृत्व गरिरहँदा योभन्दा अगाडि पनि कार्य समितिमा बसेर एक प्रकारको आफ्नो भूमिका निर्वाह गर्नुभएको छ होइन। यो सदस्यता बढाउन नसक्नुको मेन कारण चाहिँ के रहेछ?
सबभन्दा पहिले त तपाईँले तथ्याङ्कै गलत भन्नुभयो गौतमजी, हेर्नुहोस् होइन, हामी त्यो 30-35 हजार नेपाली छैनौँ र कसैले पनि तथ्याङ्क निकालेको छैन। र मेरो पहिलो नम्बरको बुँदामा नै नेपालीको यहाँको तथ्याङ्क निकाल्ने हो, नेपाली सङ्ख्या कति छ भनेर तथ्याङ्क निकाल्ने हो।
भुटानी छ नेपाली मूल?
म आउँदैछु, म तपाईँको कुरामा आउँदैछु।
हजुर,
म त्यो तथ्याङ्क मेरो पहिलो नम्बरको घोषणापत्रमा हेर्नुभयो भने त्यो छ मेरो, मैले तथ्याङ्क निकाल्छु र मैले अरू साथीहरू जित्दा पनि त्यो मेरो मुद्दा चाहिँ सशक्त रूपमा उठाउँछु। अब तपाईँले कुरा गर्नुभयो अब भोटर सङ्ख्या किन घट्यो, अभियसली नि हो, त्यो घटी नै हो।
नेपाली सङ्ख्या कति छ एक्ज्याक्ट सबै भनिदिनुहोस् त।
नेपाली सङ्ख्या एक्ज्याक्टली यहाँ कसैलाई पनि थाहा छैन, हेर्नु कुनै पनि संस्थालाई थाहा छैन। विभिन्न संस्थाहरूले चुनावी मुद्दाहरू बनाए।
अब तपाईँलाई म यहाँ रोक्छु तपाईँलाई म। यदि नेपाली सङ्ख्या कति छौँ भन्ने नै थाहा छैन भने तपाईँहरूले चाहिँ यो हाम्रो एनआरएनको सदस्यको विस्तार कसरी गर्न सकिन्छ भने के छ आधार त्यस्तो?
होइन होइन होइन, तपाईँले कस्तो कुरा गर्नुभयो भने नेपाली सङ्ख्या यति नै हो भनेर कसैले पनि एक्ज्याक्ट डाटा निकालेको छैन।
किन निकाल्नु भएन? यो एनआरएनको जिम्मेवारीमा पर्छ पर्दैन निकाल्नलाई?
हो त्यो पर्थ्यो, जुन पर्थ्यो, मेरो घोषणापत्र हेर्नुहोस् न, मैले त्यही त भनिरहेको छु। म अध्यक्ष जितेको खण्डमा जितेको एक वर्ष।
एउटा कुरो तपाईँ एनआरएनको कार्य समितिमा योभन्दा अगाडि बसिसक्नुको मान्छे हो होइन, तपाईँले यो मुद्दा त्यहाँभित्र उठाउन सक्नुहुन्थ्यो नि, यो कुरोलाई अलिकति प्रभावकारी लागू गर्न सक्नुहुन्थ्यो नि त, हो कि भन्नु त?
हजुर हजुर, होइन, मैले प्रभावकारी रूपमा लागू गर्न लागि त्यहाँ सकिन्थ्यो। तपाईँलाई मैले अहिले सुरुमै भनिसकेँ, पहिला समस्या के थियो भनेर मैले तपाईँको एन्सर सायद पहिले पाइसक्नु भयो होला।
भनेपछि त्यहाँ चाहिँ तपाईँ अध्यक्ष हुँदा चाहिँ गर्न सकिन्छ भन्ने तपाईँको आशय रह्यो होइन। त्यो अरू पदमा रहियो भने चाहिँ भन्ने हो, अलिकति लागु हुँदैन भन्ने कुरो रह्यो होइन, त्यही हो रह्यो तपाईँको आशय।
होइन, त्यस्तो पनि होइन। अध्यक्ष भनेको के भने अध्यक्षकोमा स्पष्ट बहुमत रूपमा काम गर्न सक्ने त्यो क्षमता, मतलब अब स्पष्ट बहुमत दिनुपर्ने हुन्छ होइन अध्यक्षको लागि काम गर्नलाई। र काम गर्नेभित्र अध्यक्षले पनि काम गर्न नसकेको पनि अनुभव हुन्छ होइन कतिपय संस्थाहरूमा।
तर त्यो जिम्मेवारी सबै अध्यक्षले मात्रै जान्छ र
मैले त्यो भनेको भनिरहेको छैन नि, त्यो म मेरो तर्फबाट जिम्मेवारी लिन तयार छु। म एउटा बोर्ड अफ डाइरेक्टर हो।
कति पर्सेन्ट लिनुहुन्छ भनिदिनुहोस् न,
म पर्सेन्ट भन्ने हुँदैन हजुर, हेर्नुहोस् पर्सेन्टमा तपाईँको काउन्ट गर्न मिल्दैन। म बोर्ड अफ डाइरेक्टर, मेरो पदमा, मेरो पद हो जुन म जुन पदमा छु, म त्यो पदमा रहेर मैले कति जिम्मेवारी लिनुपर्छ समाजले भनिदियोस्, म त्यसको जिम्मेवारी लिन तयार छु।
केमा मिल्छ भनिदिनुहोस् न,
र हामीले एउटा के पनि स्वीकार्नुपर्छ भने हामीले सदस्य सङ्ख्या बनाउन नसकेकै हो। अब हामीभन्दा ठुलो होइन, स्वीकार्नुपर्छ, त्यो त अभियसली स्वीकार्नुपर्छ, किनभने त्यो हामीले स्वीकार्नुपर्छ।
त्यो स्वीकार्नुहुन्छ होइन?
त्यो गल्तीलाई गल्ती हो भन्नलाई त्यो डराउनु हुँदैन हेर्नुहोस्। अनि तपाईँको कस्तो भन्नुहुन्छ भने अब किन सङ्ख्या कम भयो भन्नुभयो भने त्यसमा धेरै प्रब्लमहरू छ। अब हामीभन्दा धेरै ठुला नेपाली घनाबस्ती भएका ठाउँहरू न्युयोर्क, मेरील्यान्ड, अब तपाईँको टेक्सस पनि पहिलाको भन्दा धेरै कम भएको छ। गत मतलब 15-17 को भन्दा एकदम कम छ। अहिले 17-19मा चाहिँ हामी यो स्थितिमा 5औँ स्थानमा छौँ अहिले। त्यो हामीले गर्व गर्न लायक त होइन। तर मैले अब के भन्दैछु भने हामीले यसको लागि एउटा छुट्टै प्रोग्राम चलाउनेछौँ, किनभने अब त्यो भनेको सदस्य सङ्ख्याको लागि हामीले अब हाम्रो अबको टार्गेट भनेको 2000 सदस्य सङ्ख्या हुन्छ।
त्यो भनेको के हो?
हेर्नुहोस्, पहिलो सबभन्दा
कति वर्षमा तपाईँको यो 2 वर्ष कार्यकालमा
एक्ज्याक्टली 2 वर्ष कार्यकालमा अब आउने यो जुन 1921को सदस्य हुन्छ त्यो हाम्रो 2000 सदस्य पुर्याउँछौँ हामीले। अनि आधार भनेको अब एनआरएन भनेको के हो भनेर हामीले बुझाउन सकेका छैनौँ कतिपय साथीहरूलाई।
आधार के छ?
त्यो एकदम पहिला त्यो हो, एनआरएन के हो भनेर हामीले बुझाउँछौँ। अनि त्यसपछि तपाईँको हामीले एउटा फोरमै चलाएर, जस्तै हाम्रो यो हामीले एक हप्ते फोरम चलाउने भनेर मैले कार्यक्रममा पनि राखेको छु, त्यो हुन्छ पनि। एक हप्ते फोरम जस्तै तपाईँहरूको हाम्रो मेन सहरहरू बोल्डर, डेनभर, अरोरा लगायतका मेन सहरहरूमा सातवटा सहरहरूमा एक हप्ते कार्यक्रम चलाएर यो एनआरएन भनेको चाहिँ यो हो, हामीले यो सदस्यता लिँदा यति फाइदा हुन्छ, यसो गर्दा यसो हुन्छ भनेर चाहिँ हामीले बुझाउँछौँ। त्यो बुझाउन सकेपछि अभियसली रूपमा हामीले 2000 बनाउन सक्छौँ। यसपालिको सदस्य सङ्ख्या किन भएन, त्यो हाम्रो केन्द्रको पनि अलिकति त्यसमा गल्ती छ। हेर्नुहोस् केन्द्र, किनभने लास्ट आवरमा हामीहरूको पनि केही गल्ती छ, किनभने हाम्रो नेपाली बानी के छ भन्नु होला भने लास्ट आवरमा मात्रै केही गर्ने क्या। अब लास्ट आवरमा हुँदा चाहिँ अब हाम्रो सफ्टवेयरले एकचोटि तपाईँको एक मिनटमा चाहिँ 6जना मात्रै बन्न सक्ने सफ्टवेयर केन्द्रले बनायो। अनि त्यसो हुँदाखेरि चाहिँ सबैले एकैचोटि ट्राई गर्दाखेरि धेरैजना साथीहरू चाहिँ बन्न खोज्दा खोज्दै बन्न पाउनु भएन। त्यो केन्द्रले त्यसको लागि हामीले केन्द्रसँग एकदमै रिक्वेस्ट गरेर अब त्यो समस्या नआउने बनाउने, अनि त्यसपछि पुराना साथ जुन पुराना अघिले बन्नुभएको छ त्यसलाई स्वतः रिन्यू बनाउने केही शुल्कहरू तिरेर। अब अहिलेको शुल्कहरूको पनि कुरा आएको छ, कतिपय कुरो अब प्राइभेसीका कुरा पनि उठेका छन् होइन, कतिपयले किन लाइसेन्स माग्यो, किन मेरो चाहिँ सिटिजन माग्यो, यताउताको प्राइभेसीको कुराहरू पनि उठेका छन्। त्यो हुनाले पनि हामीले सदस्य सङ्ख्या कम बनाउन सक्यौँ र अरू स्टेट हेरी हामी राम्रै पनि छौँ र अरू संस्था हेरी हामी धेरै अगाडि छौँ।
जुन एउटा प्रतिबद्धता छ त्यो पुरा होस्, अग्रिम शुभकामना। अब युवा पुस्ताको प्रतिनिधित्व गरिरहँदा कोलोराडोमा लगभग अब युवाहरूको बिचमा अलिकति हामी जान नसक्नु या युवाहरूले कुरा नबुझेका या हामी एनआरएन जस्तो अरू सङ्घ संस्थाले चाहिँ बुझाउन नसके के समस्या देख्नुहुन्छ त्यो बिचमा?
अब सर्वप्रथम तपाईँहरू जस्तो पत्रकारले पनि बुझाउन सक्नु भएको छैन होइन, युवाहरू के हो भनेर तपाईँहरूले कुनै मतलब पत्रकारहरू हुनुहुन्छ
कसरी बुझाउनु पर्ने चाहिँ सिकाइदिनुहोस् न।
होइन, मैले त्यो तपाईँले बुझाउन सिकाउने नै भन्ने त होइन। मिडिया भनेको चाहिँ तपाईँको एनआरएन कुनै संस्थाभन्दा मिडिया यहाँ धेरै चलाक छन्। हेर्नु, मिडियाहरूको धेरै राम्रो भूमिका छ। अब त्यो होइन, मिडियाहरू यो यही नै चलाक भनेर त अब कुनै नाम नलिउँ अहिले।
कुन कुन मिडिया चलाक भइदियो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब युवाहरूको पुस्तामा तपाईँ एउटा युवा, तपाईँले मिडियाबाट युवालाई के गर्नुभयो? त्यो गर्नुभएको छैन नि। हो, त्यस्तै सङ्घ संस्थाहरूले पनि गरेका छैनन् अभियसली
त्यसो भए के गर्नु पर्दो रहेछ मिडियाले भनिदिनुहोस्।
होइन। मिडियाले अब युवा प्रोग्रामहरूलाई फोकस दिएर अब जस्तै युवाहरूको
त्यो कार्यक्रम चाहिँ मिडियाले गर्नुपर्ने हो कि सङ्घ संस्थाले गर्नुपर्ने हो?
होइन, मैले मिडियाले कार्यक्रम गर्ने भने मिडियाले चाहिँ अब युवाले गरेका कार्यक्रमहरूमा तपाईँ कति ठाउँ पुग्नु भएको छ मलाई त्यो भनिदिनुहोस् त।
तपाईँले कुन कार्यक्रम युवाहरूको लागि गरिदिनु भयो भनिदिनुहोस्।
होइन, तपाईँले अब जस्तै युवाहरू हाम्रा धेरै
पत्रकार, एउटा कुरो सुन्नुहोस्, पत्रकारले स्रोत खोज्छ होइन, मिडियाले स्रोत खोज्छ, के कार्यक्रम कहाँ हुँदैछ स्रोत खोज्छ। तपाईँ योभन्दा अगाडिको कार्य समितिमा रहिसक्नु भएको मान्छे र अहिले युवा एउटा नेतृत्व गर्दै, युवा नेतृत्व गर्दै चाहिँ अध्यक्षको एउटा प्रतिस्पर्धी हुनुहुन्छ होइन, भनिदिनुहोस् कहाँ चाहिँ युवाको कार्यक्रम गर्नुभएको थियो, कुन मिडिया कहाँ आएन, कुन समय आएन भनिदिनुहोस्।
होइन, तपाईँले अब एउटा एनआरएनकै कार्यक्रमलाई चाहिँ जोड्न मिल्दैन होइन।
अरू अरू पनि भनिदिनुहोस् न।
अरू सङ्घ धेरै सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरूमा कतिपय हाम्रा यहाँ अब कतिपय मिडियाहरू छन्। अब फर इक्जाम्पल होलीकै कुरा गर्नुहुन्छ नि, तपाईँले होली खेल्नुहुन्छ चाहिँ शनिबार, त्यसको न्युज आउँछ बुधबार होइन। मैले भन्न खोजेको एउटा युवालाई चाहिँ समेटेर तपाईँहरूले कुन चाहिँ न्युज बनाउनु भएको छ, भएको छैन नि। मैले फेरि यो भनेर फेरि पत्रकारको विरोध गरेर नसम्झिनु होला, पत्रकारको विरोध गर्न खोजेको मैले अभियसली होइन होइन।
होइन, त्यो हुँदैन।
तपाईँले मैले भन्न खोजेको के भने युवाहरूले तपाईँ आफ्नो ठाउँमा चाहिँ पत्रकारिताको ठाउँबाट तपाईँ जागरुक हुनु पऱ्यो। अब एनआरएनको नेतृत्व मैले गर्छु, म त्यसबाट जागरुक हुनु पऱ्यो। अरू संस्थाको नेतृत्वमा युवा अरू साथीहरू आउनुहुन्छ, त्यो साथीहरूले नेतृत्व गर्न सक्नु पऱ्यो क्या। अब युवाहरू आउनु पऱ्यो। तपाईँलाई कसैलाई स्वघोषित बुद्धिजीवीलाई हामीले नेतृत्व छोड्ने होइन। अब अधिकार भनेको मागेर पाएन भने खोसेर लिनुपर्छ। हेर्नुहोस्
तपाईँको अब धेरै युवा जोस जाँगर एक प्रकारको ऊर्जाशील शब्दहरू आइरहेको छ होइन, त्यसले म पनि जोसिरहेको छु यति बेला, अब केही होला कि भन्ने मलाई पनि त आशा छ। तर अब हामी युवाहरूको भनौँ न होइन, युवाहरूले उठाएको आवाजहरू जस्तै अहिले हामी नेपालभन्दा अलि टाढा परदेशको एउटा ठाउँमा विभिन्न सङ्घ संस्थाहरूसँग प्रतिनिधित्व गरेर विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हातेमालो गर्दै बसेका छौँ होइन। हाम्रो आवाज चाहिँ कति उठिँदो रहेछ? तपाईँ त समग्र अब तपाईँले उठाउनु भएको आवाज कतिसम्म चाहिँ उनीहरूले सुन्ने रहेछ, कतिसम्म नसुन्ने रहेछ, अब सुन्नको लागि त्यो खालको एउटा ठोस कार्ययोजना के बनाउनु पर्दो रहेछ त्यही सोच्नु भएको छ तपाईँले?
होइन, अब सुनेनन् भने नि अब सुनाउनुपर्छ। कार्ययोजना भनेको अब तपाईँले युवाले, तपाईँ पनि युवा म पनि युवा, तपाईँको ठाउँबाट तपाईँले सहयोग गर्ने, मेरो ठाउँबाट मैले सहयोग गर्छु। अब नसुन्नेलाई सुनाउनुपर्छ हामीले। अब सुन्दै सुनेनन् भने अब तिनीहरूको कसरी सुनाउनुपर्छ भन्ने राम्रोसँग जानकारी छ।
र अब तपाईँ अध्यक्षमा लड्दै हुनुहुन्छ होइन, तपाईँ जित्छु पनि भन्नुभएको छ, भोट लिस्टको आधारमा यहाँको जनताहरूले विश्वास गरेको छ भन्नुभएको छ तपाईँले होइन।
हजुर हजुर हजुर।
यदि जितिहाल्नु भयो भने तपाईँले पहिलो एउटा यहाँको नेपाली सङ्घ संस्थालाई हुने अलिक बुझ्ने गरी होइन, यहाँ देख्ने गरी के गर्नु मन छ, के चाहिँ गर्नुहुन्छ तपाईँ घोषणापत्रभन्दा बाहिर?
म घोषणापत्रभन्दा बाहिर भन्दा पनि मतलब अब सुरुमै त अब घोषणापत्र अलिअलि त त्यो आफ्नो कुरा घोषणामा आइहाल्छ हेर्नु होइन। आफूले पहिला गर्ने प्राथमिकताकै कुराहरू घोषणामा आउने हुन्। अब घोषणापत्र मा भएकै कुराहरू भित्रबाट चाहिँ पहिलो गर्ने कुरा हुन्छ होइन। घोषणामा अब आफूले गर्ने कामको घोषणा त अभियसली सबैले पनि गर्ने नै हुन्छन् होइन। अब मैले सबैभन्दा पहिला यहाँको नेपाली तथ्याङ्क निकाल्छु र अहिले बनिरहेको कम्युनिटी भवनमा जुन हामीले 55,000 रुपियाँ दाम घोषणा गरेका छौँ त्यसका लागि थप गरेर मैले सबभन्दा पहिला चाहिँ त्यो काम गर्छु। मैले यो कम्युनिटी भवन बनाउन अब कुनै फेरि पहिलाको जस्तो विवाद अरे अब यो हुन्छ नि संस्थाहरू फुटाउने यस्ता विवाद भयो भने कम्युनिटी भवन बनाउने नेतृत्व एनआरएन कोलोराडो च्याप्टरको मा मैले गर्छु।
तपाईँलाई अग्रिम बधाई छ।
धन्यवाद।
यो जोसिलो र यो एक प्रकारको चाहिँ च्यालेन्ज कुरो हो यो होइन। यो चाहिँ अब अहिले हाम्रो दर्शक श्रोताहरू र यति बेला कोलोराडोवासी जो जो नेपाली सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र जो जो नेपाली सङ्घ संस्थाले गर्नुपर्छ भनेर लागि पर्नु भएको छ, हाम्रो युवा भर्खरै एउटा युवा जोस जागर बोकेर आउनुभएको एनआरएन कोलोराडो च्याप्टरका अध्यक्षको प्रतिस्पर्धी नवराज न्यौपानेज्यूले भनिसक्नु भएको छ होइन। र अन्य अब जस्तै अब कोलोराडोमा तपाईँ यति अब भनौँ न 4-5 वर्षको बसाइ होइन, नेपालबाट आउनुभयो, त्यो बिचमा यहाँ आउनु भएको छ र एउटा संस्थाको चाहिँ म पनि केही गर्छु युवा जोस जागर बोकेर अगाडि बढ्नु भएको छ र तपाईँको हरेक कार्यहरू होइन सफल रहोस्, तपाईँले युवा आवाजलाई समेट्नुहुन्छ भन्ने पूर्ण मलाई आशा छ। र एनआरएनभित्र त्यसो भए तपाईँको उम्मेदवारी अब च्याप्टरमा फिर्ता हुँदैन भन्ने कुरो प्रश्न हो होइन?
फिर्ता हुँदैन। म पनि अहिले पनि म सहमतिको पक्षमा छु। हेर्नुहोस् होइन, यहाँ हामी हाम्रै कार्य समितिभित्र 3 जना उठिरहेको छौँ। अब बाहिरबाट पनि कोही साथी आउँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु। मैले आगोको झिल्कालाई चाहिँ कहिले पनि सानो लेख्दिनँ। हेर्नुहोस्, त्यो आगोको झिल्काले नै त्यो भोलि भोलि विस्फोट हुन्छ होइन। सहमतिको पक्षमै छैन भनेर त्यसरी चाहिँ मलाई नफैलाउनुहोस्। म सहमतिको पक्षमा त सधैँ नै छु। मैले उम्मेदवारी दिँदा नै दुईजना साथीहरूलाई के भन्नुहुन्छ भने तपाईँहरू मिल्नुहुन्छ भने मलाई कुनै पनि पोस्ट चाहिँदैन, एनआरएनलाई एक बनाएर लैजाउँ, समाजसेवा गर्ने हो, कुनै लाभको पद होइन। तपाईँ आफ्नो पकेटको खर्चबाट चाहिँ समाजसेवा गर्दै हुनुहुन्छ भने तपाईँहरू किन जुन्नुहुन्छ? म तपाईँहरू मिल्नुहुन्छ भने मैले उम्मेदवारी छोडिदिन्छु भनेको थिएँ, तपाईँहरू उहाँहरू मिल्न सक्नु भएन। अब त्यो उम्मेदवारी फिर्ता लिने अलिकति टाइम घर्किसकेको हो कि जस्तो लाग्छ मलाई।
भनेपछि अब हामी अन्तिममा आइपुगिसकेका छौँ यो बसाइको होइन। अन्तिममा भनिदिनुहोस् कोलोराडोमा रहने नेपाली भाषी सबैलाई, तपाईँ अहिले चाहिँ च्याप्टरको अध्यक्षको एउटा प्रतिस्पर्धी पनि हुनुहुन्छ होइन, केही भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
हजुर हजुर। अब म के सन्देश दिनु भन्छ,
साथै तपाईँ होइन अब दुईजना अध्यक्षहरूलाई पनि के भन्नुहुन्छ?
अब साथीहरू मलाई तपाईँहरूले सहयोग गरेर जानुहोस्। अब मैले तपाईँहरूलाई धेरै कुरा सहमतिको कुराहरू पनि धेरै भए, अब तपाईँहरूले मलाई सहयोग गरेर जानुहोस्। उहाँहरूको मैले अब मेरो आफ्नो घोषणामा पनि के गरेको छु भने उहाँहरूको साझा मुद्दालाई मैले समेटेर लिएर जान्छु। अनि अब अहिलेको के मूल नारा के हुन्छ भने अग्रजलाई सम्मान, युवाको नेतृत्व र भावी पुस्तालाई प्रोत्साहन, मूल नारा नै त्यही हो मेरो। र कोलोराडोवासी नेपालीहरू र सम्पूर्ण यो हाम्रो आवाज युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण चाहिँ नेपालीहरूलाई आउँदै गरेको नववर्ष 2076 सालको शुभकामना व्यक्त गर्दै तपाईँहरूले मलाई अवश्य नै भोट दिनुहुन्छ भन्ने आशा गर्दै मेरा प्रतिस्पर्धी उम्मेदवारलाई पनि मलाई सहयोग गर्नुहुन्छ भने पूर्ण रूपमा आशा गर्दछु।
हुन्छ नवराजी, यो व्यस्त समय होइन, यहाँ यति धेरै व्यस्त समयलाई छुट्याएर आउनुभयो, आफ्नो कुरो राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो आवाज युट्युब च्यानलको तर्फबाट, मेरो क्यामेराम्यानको तर्फबाट र तपाईँलाई अग्रिम शुभकामना र हार्दिक बधाई।
धन्यवाद। र म सम्पूर्ण हाम्रो आवाज हेरेर बसिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई र तपाईँले व्यक्तिगत रूपमा भन्नुभयो, मैले व्यक्तिगत रूपमा भन्दा पनि सबैको तर्फबाट तपाईँलाई धन्यवाद। अब मेरो आवाजलाई चाहिँ सबै समस्या पुर्याइदिनु भयो हाम्रो क्यामराम्यान दाई, र तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।